यहाँ कथा वर्णन गर्नुहुन्छ। चित्रकेतु नाम गरेका राजा हुनुहुन्थ्यो। चित्रकेतु नाम गरेका राजा जो परब्रह्म परमेश्वर भगवानको भक्त हुनुहुन्थ्यो। सम्पूर्ण राज्यका सुख थिए, वैभव थिए, धन थिए, दौलत थिए, प्रजाहरू सुखी थिए, खुसी थिए। यसरी दिन बितिरहेको थियो। सबै कुरा पुरा थियो, तर एउटा चिज थिएन, त्यो थियो सन्तान। सन्तान नभएको हुनाले साह्रै व्याकुल थिए। एक दिनको कुरा हो, श्राप पनि दिन सक्ने र श्रापलाई मोचन पनि गर्न सक्ने शक्ति भएको अङ्गिरा नाम गरेका ऋषि आउनुभयो चित्रकेतु महाराजको दरबारमा। अङ्गिरा ऋषिलाई देखेपछि स्वागत सत्कार गर्नुभयो चित्रकेतु महाराजले। आफ्नो दरबारमा लगेर विभिन्न प्रकारबाट स्वागत सत्कार गर्दै, हे प्रभु, आज मेरो जन्म सफल भयो। हजुर जस्ता त्यस्ता दिव्य भगवानका साक्षात प्रतिमूर्ति दिव्य ऋषिको मैले दर्शन पाएँ प्रभु। सवारी होस् भनेर अनेक प्रकारबाट स्वागत सत्कार गर्दै भोजन मिष्टान्नहरू प्रदान गर्नुभयो। त्यसदेखि प्रसन्न हुनुभएका र महाराज अङ्गिराले यसो राजाको मुहारमा हेर्नुभएको सबै कुरा छ, तर एउटा चिन्ताको विषय रहेछ। हे राजन, तपाईँको मनमा केही चिन्ता खेलिरहेको जस्तो लाग्यो, के कारणले तपाईँ चिन्तित हुनुहुन्छ भन्नुहोस् भन्दा, प्रभु त्यस्तो त केही छैन, सन्तान नभएर साह्रै व्याकुल छु। देवताहरू मैले दिएका अन्न खुसीसँग लिँदैनन्, मैले पूजा गरेँ भने देवताहरू त्यति हर्षित हुँदैनन्, त्यसकारण हे प्रभु पुत्र प्राप्तिको इच्छा गर्दछु भनेपछि तपाईँको 7 जन्मसम्म सन्तान छैनन्, किन पछाडि लाग्नुहुन्छ सन्तानको भन्नुहुन्छ। तर होइन, मलाई त सन्तान जसरी पनि चाहियो, जसरी पनि चाहियो भन्दा तपाईँको सन्तानै छैनन्, त्यसकारण चिन्ता नलिनुहोस् भनेर बताउनुहुन्छ। अनि साह्रै व्याकुल हुँदै राजा चित्रकेतुले, हे महाराज, मेरो भाग्यमा नभए हजुरको मन्त्रमा, हजुरको शक्तिमा त होला नि, त्यसकारण प्रदान गरिबक्सोस् भने। ल ठिकै छ, तिम्रो आग्रहदेखि, तिम्रो सेवा शुश्रूषादेखि म सन्तुष्ट भएँ, तिमीलाई म पुत्र प्रदान गर्दछु भनेर पुत्र प्रदान गर्नुभयो। तर पुत्रको वरदान दिने क्रममा हेर, यो पुत्रले तिमीलाई हर्ष पनि दिनेछ, शोक पनि दिनेछ, दुइटै कुरा हुन्छ। हर्ष र शोक दुइटै हुन्छ। स्वीकार्छौ भन्दा स्वीकार्छु प्रभु, नहुने मामा भन्दा कालो मामा निको, स्वीकार्छु भनेर स्वीकार्नुभयो। केही समयपछि गर्भधारण भयो। राजा चित्रकेतुका यहाँ पत्नीहरूको चाहिँ व्याख्या गर्यो भने त यहाँ सातो उठ्छ, करोडौँ रानी भनेका छन्। ती चाहे जति भए पनि, 2 भए पनि, 4 भए पनि, करोड भए पनि, तीमध्ये सबभन्दा जेठी रानीको नाम थियो कृतद्युति। कृतद्युति नाम गरेको रानी हुनुहुन्थ्यो। कृतद्युति नाम गरेको रानी विशेष स्नेह गर्नुहुन्थ्यो राजालाई। अरू रानीले नि गर्थे गर्न त, तर पनि अब त राजाले आफूले प्राप्त गरेको त्यो जुन प्रसाद छ कसलाई दिने त, ती करोडौँ रानीमा कसलाई दिने विचार गर्नुभयो। सबैभन्दा पहिला विवाह गरेको त कृतद्युति, जो सानो कन्याको रूपमा आएकी थिइन्, सेवा गर्दा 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 आज यो अवस्थामा पुगे भने मेरो सबैभन्दा ठुलो धर्म, सबैभन्दा ठुलो दायित्व भनेको कृतद्युतिलाई चाहिँ यो प्रसाद दिनु चाहिँ हुन्छ भन्ने विचार गरेर त्यो प्रसाद दिनुभयो कृतद्युतिलाई। अरू सौताहरू जलिरहेका थिए भित्रभित्र। अब गर्भधारण भयो, राजा अत्यन्त हर्षित हुनुभयो। अब 24 घण्टा राजा कृतद्युतिको वरिपरि घुम्ने कार्य गर्न लाग्नुभयो, परिभ्रमण गर्ने कार्य गर्न लाग्नुभयो। यसरी दिन प्रतिदिन चित्रकेतु राजाको कर्म नै कृतद्युतिको वरिपरि घुम्ने भयो। अब पूर्ण महिना भएपछि बालक जन्मियो, राजा अत्यन्त हर्षित भए। दिन बित्यो, रात बिते, राजाको खुसीको सीमै रहेन। सारा प्रजाहरूलाई आफूले सके जति धन प्रदान गर्नुभयो, ऋषिमुनिहरूलाई बोलाएर यज्ञ इत्यादि कर्म गर्नुभयो। यस्तो चाहिँ कर्म गर्नुभयो जुन कर्मले गर्दाखेरि प्रजाहरू पनि खुसी भए, ऋषिहरू पनि खुसी भए, ब्राह्मण त झन् चाहिँ खुसी हुने भइहाले। सबैले जय जयकार गर्न थाले चित्रकेतु महाराजको। राजा अत्यन्त हर्षित हुँदै आफ्नो कार्यमा लाग्न लाग्नु। अब यतापट्टि सौता भित्रभित्रबाट जलिरहेका सौताहरूले कतिखेर मौका पाउला र यसलाई मारिदेऊला भन्ने विचार गर्न लागे। पहिल्यै गर्भमा नै नष्ट गर्न खोजेका थिए, सकेनन्। बच्चा जन्मेपछि त अवश्य समाप्त गरौँला भन्ने योजना बनाए। एक दिन धाई आमाले दुध पिलाएर कोक्रोमा सुताएर जानुभएको थियो। त्यही मौकामा राजा आफ्नो राज्यमा केही गर्दै हुनुहुन्थ्यो, केही कार्य गर्दै हुनुहुन्थ्यो, कृतद्युति कुनै काममा हुनुहुन्थ्यो। त्यही मौकामा सौताहरूले त्यो बालकलाई विष पिलाएछन्। सुतेको अवस्थामा दुधमा विष मिलाएर पिलाइदिए। त्यसको कारणबाट ती बालकको मृत्यु भयो। अब धाई आमा दुध पिलाउने समय भयो बालकको भन्ने विचार गरेर दुध पिलाउन भनेर जानुहुन्छ त बाबुलाई उठाउन खोज्दाखेरि उठ्दैन, कतिखेर पो मरिसकेको छ। हाहाकार गर्न थालिन् ती धाइआमा। धाइआमा रोएको आवाजले कृतद्युति आइन्। कृतद्युतिले देख्छिन् त आफ्नो पुत्र छैन। कृतद्युति महारानीको पनि अब त्यहाँ बेहाल भयो। राजा त्यो आवाज सुनेर आउनुहुन्छ, बच्चाको देहावसान भइसकेको छ। राजा पनि मूर्छित हुनुभयो। अब राजाको होसको सीमै रहेन, होसै छैन, कहाँ हो कहाँ, बेहोस भयो। धेरै गुरुहरूले सम्झाउनु भयो, धेरै त्यस्ता दिव्य तत्त्व ज्ञानीहरूले सम्झाउनु भयो, तर केही सिप लागेन। पहिले हर्ष प्राप्त भएको थियो भने अहिले शोक प्राप्त भयो। हर्ष र शोक दुइटै भयो। अनि अब चित्रकेतु राजा यत्तिकै रोएर मर्ने भए भन्ने यस्तो विचार गरेर तिनै अङ्गिरा ऋषि देवर्षि नारदको साथमा आउनुभयो र कृतद्युति महाराज महारानी र चित्रकेतु महाराजलाई सम्झाउँदै भन्नुहुन्छ, हे राजन, हे चित्रकेतु, हे कृतद्युति रानी, तपाईहरूको भाग्यमा सन्तान थिएन, तर तपाईहरूको सन्तानप्रतिको चाहना देखेर मैले तपाईँलाई सन्तान हुने वरदान दिएँ। मैले त्यतिखेरै भनेको थिएँ, हर्ष पनि पाउनुहुनेछ, शोक पनि पाउनुहुनेछ। तपाईँले स्वीकार गर्नुभयो, त्यसै कारण तपाईँको सन्तान भयो, हर्षको सीमै रहेन। अब सन्तान समाप्त भयो, अब शोक मनाउन बाध्य हुनुभयो। त्यसकारण हर्ष र शोक प्राप्त हुने सन्तान दिन्छु भनेर मैले दिएको थिएँ। तपाईँको सन्तानप्रतिको मोहले गर्दा अब हेर्नुहोस्, जन्मेपछि यो संसार छोड्नै पर्दछ। तपाईँ पनि छोड्नुहुन्छ, हामी पनि छोड्छौँ। यो संसारमा रहेका जति पनि प्राणी छन् सबैले संसार छोड्छन् भने चिन्ता लिनु व्यर्थ हो। किनकि संसार छोडेर गएको व्यक्तिको नाममा चिन्ता लिनु भनेको मूर्खता हो। हजारौँ वर्षसम्म उसको नाममा आँसु बहाए पनि त्यो बितेको समय फर्केर आउँदैन, बितेका व्यक्तिहरू फर्केर आउँदैनन्। त्यसकारण परमात्माको चिन्तन गर्नुहोस्, तपाईँले सिद्धत्व प्राप्त गर्नुहुन्छ भनेर ओम नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्न अनिरुद्धाय नमः शङ्कर्षणाय च भन्ने जुन मन्त्र प्रदान गर्नुभयो, यो मन्त्र जाप गर्दै रहनुभयो भने तपाईँले आजको सातौं दिनमा सङ्कर्षण भगवानको दर्शन गर्नुहुनेछ र सिद्ध हुनुहुनेछ भनेर बताइदिनु भयो। त्यसपछि चित्रकेतु महाराजको जुन शोक थियो समाप्त भयो। यो शोक समाप्त गर्नको निमित्त देवर्षि नारद स्वयं त्यो बालकको हृदयमा प्रवेश गरेर बताउनु भएको थियो, हे चित्रकेतु, तिमी किन रोइरहेका छौ? तिमी हजारौं जन्मसम्म मेरा छोरा भयौ, म तिम्रो हजारौं जन्मसम्म म तिम्रो छोरा भएँ, अब भन तिमी मेरो छोरा कि म तिम्रो छोरा? त्यसकारण शरीर बदलिने हो, आत्मा कहिले बदलिँदैन। त्यसकारण यो संसारमा जे जति कोही जन्मेको देख्दछौँ, कोही मरेको देख्दछौँ, कोही रोएको देख्दछौँ, कोही हाँसेको देख्दछौँ, कोही नाचेको देख्दछौँ, यो सम्पूर्ण कर्म परमात्माको इच्छा अनुसार भएको हो। त्यसकारण चित्रकेतु यस्तो कर्म नगर भनेर सम्झाउनु भएको थियो। त्यही अनुसार अब यहाँ चित्रकेतु महाराजले परमात्माको चिन्तन गर्दै रहनुभयो। सातौं दिनमा सङ्कर्षण भगवानको दर्शन पनि प्राप्त भयो। सङ्कर्षण भगवानको दर्शन प्राप्त गर्ने बित्तिकै सिद्धको रूपमा परिणत हुनुभयो र सङ्कर्षण भगवानले स्वच्छन्द रूपमा विचरण गर्ने एउटा विमान पनि प्रदान गर्नुभयो र चित्रकेतु महाराजलाई दिव्य धाम पनि प्रदान गर्नुभयो। यसरी महाराज चित्रकेतु भगवानद्वारा प्राप्त भएको दिव्य विमानमा बसेर जता जता जान मन लाग्थ्यो त्यतै त्यतै भ्रमण गरेर रहनुभयो। एक दिनको कुरा हो, हिमालयको घाटीमा भगवान शङ्कर आफ्ना प्रियतमा पत्नी पार्वतीलाई काखमा लिएर दिव्य ऋषिहरूको सभामा प्रवचन गर्दै गएको थियो। किन काखमा लिएको भन्दा भगवान शङ्करको वाम अङ्गी माता पार्वती हो। माता पार्वती यदि भगवान शिवको साथमा रहनुहुन्न भने शिव शवमा परिणत हुनुहुन्छ, लासमा परिणत हुनुहुन्छ। त्यसैले गर्दा शिव शक्ति सदा सर्वदा एक हो।
अनि शिव जहाँ हुनुहुन्छ त्यहाँ शक्ति हुनुहुन्छ। त्यसै कारणले गर्दा शिव शक्ति एकै ठाउँमा बसेर कथा प्रवचन गरिरहनु भएको थियो। चित्रकेतु आकाशको मार्गबाट घुम्दै घुम्दै आइपुग्नु, त्यहाँ देख्नुहुन्छ त महादेव भगवान शङ्करको काखमा माता पार्वती बसेर त्यत्रो सभामा भगवान शिव प्रवचन गरिरहनु भएको छ। हे निर्लज्ज, यत्रा सिद्ध ऋषिमुनिहरूको सामु पत्नीलाई साथमा लिएर बस्न तिमीलाई लाज लाग्दैन भनेर के त्यस्तो बताएका थिए। माता पार्वती अत्यन्त क्रोधित भएर श्राप दिनुभयो, तुरन्तै दैत्य भएर जा मूर्ख भनेर श्राप दिनुभएको। हत्तनपत्त चित्रकेतु महाराज त्यो विमानबाट पतन हुनुभयो र माता भगवतीको चरण पक्रिएर प्रार्थना गर्न लाग्नुभयो।
मधुबनमा बंसी बजाई सबको मन हर्यो, रोहिणीको हृदयमा प्रेमको ज्योति छर्यो, वृन्दावनमा चराउँदै गई, चराउँदै गई, नाच्दै गाउँदै रमाउँदै साथी भाइ प्रभु दिनु है आशीर्वाद। यो जन्मको पाप कर्म भुलेर हामीलाई गोकुलमा दिनु। जन्मको पाप कर्म भुलेर हामीलाई गोकुलमा दिनु।
श्रोता और वक्ताको, भक्त और भगवानको, परब्रह्म परमेश्वर भगवान नारायणका दिव्य लीलाहरूलाई हामी निरन्तर रूपमा श्रवण गर्दै आइरहेका छौँ। तदनुसार भगवान नारायणको नाम संकीर्तन जसले गर्दछन्, चाहे जानेर होस् चाहे नजानेर होस्, जस्तो सुकै अवस्थामा पनि परब्रह्म परमेश्वर भगवानको नाम उच्चारण गर्दछन् भने ती व्यक्तिले गरेका सम्पूर्ण अपराधहरू समाप्त हुन्छन्। त्यसमा पनि विशेष गरी मृत्युको समयमा संसार छोड्नुभन्दा अगाडि भगवानको नाम जसले चाहिँ चिन्तन गरेर छोड्दछन्, संसार छोड्दछन् भने ती व्यक्तिले सिधै परमात्माको धाम प्राप्त गर्दछन्, त्यसमा कुनै दुई मत छैन। त्यही कुरालाई पुष्टि गर्दै शुकदेव स्वामी भन्नुहुन्छ, हरिर्हरति पापानि दुष्ट चित्त अनिच्छयापि संसृत्यो दहते वहि पावक। जसरी अग्निले सुकेको काँचो सफा फोहोर सानो ठुलो केही नभनिकन डढाएर सबै खरानी बनाउनुहुन्छ, त्यस्तै परमात्माको नामले पनि सम्पूर्ण पापहरूलाई दग्ध गरिदिनुहुन्छ, खरानी बनाइदिनुहुन्छ। त्यसकारण जसले परमात्माको भक्ति गर्दछन् भने ती व्यक्ति परमात्माको सबैभन्दा नजिकको भक्त बन्दछन् भन्ने कुरा शुकदेव स्वामी महाराज परीक्षितलाई बताउनुहुन्छ। हरे त्यो हरिको प्यारो हुन्छ जसले भक्ति गर्छ, जसले हरि निन्दा गर्छ। त्यो हरिको प्यारो हुन्छ जसले भक्ति गर्छ, जसले हरि निन्दा गर्छ। हरिको प्यारो हुन्छ।
नारायणको जसले चिन्तन गर्दछन्, भगवानको नाम जसले मनन गर्दछन् भने ती व्यक्ति भगवानको सबैभन्दा प्रिय पात्र बन्न पुग्दछन् र भगवानले उसलाई उनका यो संसारमा रहेका भोक्ति, संसारमा रहँदा चाहिने वस्तु भोग पनि प्रदान गर्नुहुन्छ र संसार जब छोडेर जाने बेलामा चाहिने चिज भनेको मुक्ति, भुक्ति र मुक्ति दुवै प्रदान गर्नुहुन्छ भगवानले। त्यही कुरा बताउँदै अगाडि बढ्नुहुन्छ। यही कुरा प्रजापति दक्षको जुन प्रसङ्गबाट हामीले बुझ्नु पर्दछ। माता सतीको पिता दक्षले जस्तो किसिमबाट भगवान शङ्करको तिरस्कार गरे, त्यो तिरस्कारको फलस्वरूप अनेकौं प्रकारका यातनाहरू सहनु पर्यो। अन्तिममा शिर नै यज्ञकुण्डमा होमिन पर्यो र फेरि सम्पूर्ण देवताहरूको प्रार्थनालाई स्वीकार गर्दै भगवान शङ्करले शिर त प्रदान गर्नुभयो, तर बोकाको शिर, त्यही पनि उल्टो। त्यस्तो जीवन के जीवन जुन आफूले परमात्मा परब्रह्म परमेश्वरले सृष्टि गर्नुभएको जति जुन स्वरूप छ त्यो स्वरूप नै नरहेपछि त्यो स्वरूपको कुनै अर्थ रहेन। धेरै समयपछि दक्ष प्रजापतिले आफूले गरेको भूल, आफूले जुन भूल गर्नुभएको थियो त्यो भूललाई सुधार्दै भगवान शिवको अनेक प्रकारबाट उपासना गर्दै रहनुभयो। नमः शिवाय, ओम